मध्य पश्चिमाञ्चल विकास क्षेत्रको कर्णाली अञ्चलमा पर्ने कालीकोट एउटा विकट हिमाली जिल्ला हो। विक्रम सम्वत 2034 सालमा तिब्रीकोट जिल्ला जुम्लामा गाभिन गई त्यसबाट छुट्टिएर बनेको हुँदा यो जिल्ला नेपालको कान्छो जिल्लाका रूपमा चिनिन्छ। यसको नामाकरणका सम्बन्धमा विभिन्न भनाई सुनिन्छन्। एउटा तर्क अनुसार अहिलेको मुगराहा गाविसमा पर्ने कालिका गाउँमा अवस्थित कालिका देवीको मन्दिरबाट कालीकोट नाउँ रहन गएको धारणा पाइन्छ। योगी नरहरिनाथको भनाइमा तिला र कर्णाली नदीको सङ्गममा मनु नामक व्यक्ति जन्मेर पछि मनु ऋषि भनी प्रसिद्ध भएकाले उनैका नामबाट मान्म नामाकरण भएको अनुमान छ। कालीकोटका पूर्वमा जुम्ला, पश्चिममा अछाम, उत्तरमा बाजुरा र मुगु तथा दक्षिणमा दैलेख र जाजरकोट जिल्ला पर्दछन्। यस जिल्लाको तल्लो भेगका ठाउँ केही मलिला र न्यानो हावापानीका छन् भने माथिल्ला ठाउँ क्रमशः सुक्खा र चिसा छन्। सडक यातायातका दृष्टिले यो जिल्ला कर्णालीको प्रवेशद्वारका रूपमा रहेको छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार यस जिल्लाको जनसङ्ख्या 1,36,627 छ। त्यसमा महिला 68,098 र पुरुष 68,529 रहेका छन्। त्यसबेला 5 वर्षभन्दा माथिको जनसङ्ख्यामा कुल साक्षरता 61% मध्ये महिलाको साक्षरता 50.17% र पुरुषको साक्षरता 73.83% रहेकोमा 2068 सालमा सञ्चालित साक्षर नेपाल कार्यक्रमबाट 3 वर्षमा महिला साक्षरता 81.2% र पुरुष साक्षरता 79.2% भएर कुल साक्षरता 80.2% पुगेको छ। यस जिल्लामा अब 9,719 महिला र 11,085 पुरुष गरी जम्मा 20,804 जना साक्षर हुन बाँकी छन्। जिल्ला शिक्षा कार्यालय कालीकोट अन्तर्गत 6वटा स्रोत केन्द्र र 5वटा निरीक्षण केन्द्रभित्र 233वटा बाल विकास केन्द्र र 288वटा विद्यालय छन्। तीमध्ये 172वटा प्राथमिक विद्यालय, 59वटा निम्न माध्यमिक विद्यालय, 29वटा माध्यमिक विद्यालय र 28वटा उच्च माध्यमिक विद्यालय रहेका छन्। जिल्लाभरिको विद्यार्थी संख्या हेर्दा बाल विकास केन्द्रमा 6744, कक्षा 1 देखि 5 कक्षासम्म 34,494, 6 कक्षादेखि 8 कक्षासम्म 14,008, 9 र 10 कक्षामा 8,217 र 11, 12 कक्षामा 3,463 गरी जम्मा 66,926 जना विद्यार्थी अहिले अध्ययनरत छन्। शिक्षक दरबन्दी अन्तर्गत प्राथमिक तहमा 682, निम्न माध्यमिकमा 142, माध्यमिकमा 115 र उच्च माध्यमिक तहमा 98 गरी जिल्लामा जम्मा 1037 जना शिक्षक शिक्षिका कार्यरत छन्। दरबन्दी मिलानका आधारमा प्राथमिक तहमा 354, निम्न माध्यमिक तहमा 323, माध्यमिक तहमा 151 र उच्च मावि तहमा 16 गरी 844 शिक्षक अपुग हुनुका साथै 95वटा शुद्ध प्राथमिक, 59वटा निम्न माध्यमिक, 23वटा माध्यमिक र 4वटा उच्च माध्यमिक तहका विद्यालयहरूमा पूर्ण दरबन्दी र राहत दरबन्दी केही नभएको अवस्था छ। त्यसैगरी अन्य शैक्षिक संस्थाहरूमा क्याम्पस 5वटा, 3 वर्षे आइएससी एजी क्याम्पस एउटा, सामुदायिक अध्ययन केन्द्र 30वटा, प्राविधिक विद्यालय कम्प्युटर एउटा, एनेक्स कार्यक्रम जेटिए एउटा, विशेष शिक्षा लेखाजोखा केन्द्र एउटा र विशेष शिक्षाका स्रोत कक्षा 4वटा यस जिल्लामा रहेका छन्। त्यस्तै आवश्यक योग्यता तथा तालिम प्राप्त शिक्षक प्राथमिक तहमा 99.8%, निम्न माध्यमिक तहमा 100%, माध्यमिक तहमा 98.2% र उच्च माध्यमिक तहमा 100%को आपूर्ति भएको छ। यस जिल्लामा प्रमाणीकरण तालिम प्राप्त शिक्षक प्राथमिक तहमा 642 जना, निम्न माध्यमिक तहमा 132 जना, माध्यमिक तहमा 109 जना र उच्च माध्यमिक तहमा 98 जना उपलब्ध छन्। कालिकोट जिल्लामा महिला शिक्षक प्राथमिक तहमा 190 जना, निम्न माध्यमिक तहमा 11 जना, माध्यमिक तहमा 7 जना र उच्च माध्यमिक तहमा 8 जना कार्यरत छन्। यस जिल्लामा हाल विद्यार्थी शिक्षक अनुपात प्राथमिक तहमा 1:50.58, निम्न माध्यमिक तहमा 1:98.65, माध्यमिक तहमा 1:71.45 र उच्च माध्यमिक तहमा 1:35.33 अङ्क रहेको छ। अहिले जिल्लाका 6वटै स्रोत केन्द्रका 291वटा विद्यालयको GIS विधिमा विद्यालय नक्साङ्कन कार्य सम्पन्न भइसकेको छ। विद्यालयको भौतिक सुधारका लागि मन्त्रालयबाट प्राप्त हुने अनुदान वितरण गर्न विद्यालय तहदेखि स्रोत केन्द्रसम्म व्यापक छलफल गराइन्छ। स्रोत केन्द्रहरूबाट प्राप्त हुन आएका विचारहरूका आधारमा स्रोत व्यक्तिहरू, विद्यालय निरीक्षकहरू र जिल्लाका सम्पूर्ण पेसागत सङ्घ सङ्गठनहरूको परामर्शमा पूर्ण पारदर्शी ढङ्गले उक्त सहयोग परिचालन गर्ने गरिएको छ। शिक्षण सिकाइ उपलब्धिको लक्ष्य प्राप्त गर्न अनुगमन र निरीक्षणमा विशेष जोड दिइएको छ। निरन्तर विद्यार्थी मूल्याङ्कनलाई प्रभावकारी बनाउन तालिम, गोष्ठी र प्रत्यक्ष निर्देशनबाट शिक्षकहरूलाई प्रेरित गर्ने गरिएको छ।
यो हामीले सम्पूर्ण कुरा जान्दाखेरि त भौतिक सुधार भन्दा पनि विद्यालय सुधार योजनालाई कसरी अगाडि बढाउने त्यसै जानु पर्यो।
हामी जोसुकै भए पनि, निरीक्षण गर्नु भए पनि अब यही यो समस्या देखाउनु भनेको भौतिक समस्या।
घरायसी काम, व्यवहारिक कठिनाई र गरिबीका कारण विद्यालयमा नियमित उपस्थित हुन नसकी पढाइमा कमजोर भएका प्राथमिक तहका बालबालिकाहरूका लागि अतिरिक्त कक्षा रिमिटेड टिचिङको व्यवस्था गरिएपछि उनीहरूको पढाइ सुध्रिएर शिक्षण सिकाइमा सहयोग पुगेको छ।
मैले सोचे जस्तो उपलब्धि त खासै हासिल गर्न सकिरहेको छैन, तर अलिकति पहिलाको भन्दा अलिकति विद्यार्थीहरूमा मैले परिवर्तन भएको पाएको छु।
बाल क्लबहरूका माध्यमबाट विद्यार्थीहरूलाई सामाजिक काममा संलग्न गराएर उनीहरूको व्यक्तित्व विकासका लागि भरपूर प्रयास गरिएको छ।
हाम्रो बाल क्लबले बाल अधिकार सम्बन्धी बालबालिकाहरूलाई विभिन्न किसिमका कामहरूमा अभिप्रेरित गर्न लगाउने, विभिन्न किसिमका खेलकुदहरूमा सहभागी गर्न लगाउने, उनीहरूको मनमा लुकेका भावनाहरूलाई प्रस्फुटन गर्न सहयोग गर्ने, लजाउने भावनालाई कम गर्ने, तिनीहरूलाई विभिन्न किसिमका कामहरूमा सहभागी गर्न मद्दत गर्ने जस्तो कामहरू गरिरहेको छ। वातावरण र व्यक्तिगत सरसफाइ सम्बन्धी बालबालिकाहरूलाई हातमुख धुन सिकाउने, विद्यालयमा वृक्षारोपण गर्ने, फुलबारी रोपण गर्ने, विद्यालयमा भएका कागजका टुक्राहरू एउटा खाल्डोमा लगेर जलाउने र शिक्षा सम्बन्धी विभिन्न किसिमका होमवर्क क्लासहरू सञ्चालन, घर दैलो कार्यक्रमहरू सञ्चालन, र्यालीहरू सञ्चालन, सडक नाटक र आमा बुवाहरूसँग अन्तर्क्रिया वार्ता लगेर तिनीहरूलाई बालबालिकाहरूलाई विद्यालयमा पठाउनुपर्छ भनेर उनीहरूसँग अन्तर्क्रियाहरू गर्ने जस्ता कामहरू गरिरहेको छ।
बाल क्लबहरूको सक्रियता लगायत विभिन्न सचेतनामूलक क्रियाकलापहरूबाट विद्यार्थी आफ्नो पढाइप्रति संवेदनशील हुनुका साथै बाधा अवरोध र कमी कमजोरी केलाएर समाधानका उपाय पत्ता लगाउन सक्ने भएका छन्।
एग्लान्टिन जेबले सुरु गर्नुभएको बाल अधिकार सम्बन्धी अहिले पनि जुन लागू भइरहेको छ, हाम्रो विद्यालयमा बाल अधिकारको हनन त भइरहेको छैन, तर बाल अधिकारको सम्पूर्ण रूपमा चाहिँ बाल अधिकार पाएको छैनौँ हामीले। त्यसैले हामीले विद्यालयमा अझ विद्यालयलाई बालमैत्री विद्यालय बनाएर हाम्रो बालबालिकाकोमा रहेको नेतृत्वको विकास गर्नको लागि बाल क्लबको ठुलो भूमिका रहने गर्छ, जसले बाल अधिकारको ठुलो बाल अधिकारलाई विकास गर्नुपर्छ, बाल अधिकारलाई हनन गर्नु हुँदैन भन्ने कुरा भन्नुपर्छ।
शिक्षाको लक्ष्य प्राप्त गर्न शिक्षकहरूको अहम भूमिका हुने हुँदा उनीहरू पनि आफ्ना कमी कमजोरी केलाएर तिनको निराकरण गर्न प्रतिबद्ध छन्।
हामी शिक्षा क्षेत्रमा शिक्षाको जिम्मेवारी लिएका समाज र राज्य परिवर्तन गर्ने वाहकको रूपमा एउटा दक्ष जनशक्ति उत्पादन गर्ने हामी टिचरहरू आफै पनि आफ्नो कार्यक्षेत्रमा अनुशासित छैन। हाम्रो यस जिल्लाको सन्दर्भमा पनि भन्ने हो भने हाम्रो धेरै कमी कमजोरी पनि छन्। शिक्षक साथीहरू समयमा विद्यालयमा उपस्थित नहुने, विद्यालयमा लगातार नजाने, नपढाउने, गए पनि कक्षा कोठामा इमान्दारीका साथ पाठ्यजन लिएर कक्षा कोठामा प्रस्तुतिकरण नगर्ने, अनि गएर शक्तिको आधारमा जे पनि गरिदिने, अनुपस्थित भइदिने, विद्यालयमा कतिपय ठाउँमा खेताला टिचर राखिदिने, यावत प्रकारका धेरै शिक्षक साथीहरूका पनि यो जिल्लामा कमी कमजोरीहरू रहिरहेछन्। अब यो यस जिल्लाको सन्दर्भमा हामीले यस जिल्लाको शैक्षिक क्षेत्रलाई अथवा शैक्षिक सुधारको लागि सरकारवाला सबैले जिल्ला तहबाट विभिन्न प्रकारका प्रयासहरू चाहिँ भइरहेका छन्। पहिलेको तुलनामा हामीले हेऱ्यौँ भने बिस्तारै बिस्तारै शिक्षक साथीहरूमाथि भएका पनि कमी कमजोरीहरू पनि सुधार हुँदै गइरहेका छन्। शैक्षिक प्रणालीमा पनि बिस्तारै बिस्तारै सुधार हुँदै गइरहेको छ। सुधार गर्ने प्रतिबद्धता यहाँका जिम्मेवार सरकारवाला व्यक्तिले पटक पटक आफ्नो प्रतिबद्धता जवाबदेहिता जाहेर गरेकै छन्। हामीले आशा लाग्छ, आशा छ पक्कै पनि हाम्रो यो जिल्ला पनि केही समयपछि एउटा राम्रो गुणस्तरीय शिक्षा अवसर, गुणस्तरीय शिक्षा प्राप्त गर्ने एउटा महत्त्वपूर्ण जिल्लाको रूपमा यो भोलि हुनेछ भन्ने हामीले आशा लाग्छ।
समय समयमा भइरहने अनुगमन, निरीक्षण, तालिम, गोष्ठी जस्ता क्रियाकलापबाट शिक्षकहरूलाई प्रशस्त मार्गनिर्देशन प्राप्त भएर पनि आशातीत उपलब्धि आउन नसक्नुमा त्यसका बाधक तत्त्वहरू नियालेर तिनीहरूको निराकरण गर्न शिक्षकहरू पनि प्रयासरत छन्।
भौगोलिक निकै विकटता छ। एक ठाउँबाट अर्को ठाउँमा अनुगमन गर्न जान आरपीहरूलाई, बिनीहरूलाई, जिल्ला शिक्षा अधिकारीहरूलाई र हामी युनियनको तर्फबाट पनि हामीहरूलाई जिल्ला अनुगमन गर्न अलिकति कठिनाइ हुन्छ। र यो यता साइड, यता जुम्लाको एरिया साइडतिर धेरै बाटोको सुविधाले गर्दा धेरै अनुगमनहरू हुने गरेको छ। यो जिल्लाको समग्र शैक्षिक उन्नतिको बारेमा टिचरहरूले विशेष भूमिका खेल्नुपर्छ, यो कुरा हामीलाई जगजाहेर छ। हामीलाई पनि एकदम लागिरहेकै छ। हामी त्यसै पेसामा एकदम अनवरत रूपमा छौँ र टिचरहरूले कहिलेकाहीँ तालिममा सिकेका कुराहरू सबै कुराहरू कक्षा कोठामा न प्रयोग गर्ने, नओकल्ने, कक्षा कोठामा नसेयर गर्ने, त्यसले गर्दाखेरि पनि अलिकति शिक्षकहरूको भूमिका न्यून भएको छ। र कहिलेकाहीँ बाहिरको टिचरहरू घरमा जाँदा बिदाको बेला, जस्तो दसैँ तिहारको बेला घरमा जाँदाखेरि दुई चार दिन ढिला आउने, दुई चार दिन छिटो जाने प्रवृत्ति छ। यसलाई पनि निरुत्साहित गर्ने हामीहरू बेला बेलामा गोष्ठीहरू, सेमिनारहरू, बैठकहरू गरेर न्यूनीकरण गर्दै आइरहेका छौँ। समग्र रूपमा भन्दाखेरि कालीकोट जिल्लाको शैक्षिक अवस्था सुधारोन्मुख छ।
कालीकोटको शिक्षामा समस्या र कमी कमजोरी मात्र होइन, अनुकरणीय कुराहरू पनि धेरै छन्। सबैजसो ठाउँमा अनुदान रकमको पूर्ण सदुपयोग भएको छ। यहाँका विद्यार्थी अनुशासनमा उदाहरणीय छन्। दैनिक पाठ योजना अनुसार अध्यापन, शैक्षिक सामग्रीको प्रयोग, विद्यार्थी केन्द्रित मनोरञ्जनपूर्ण शिक्षण विधिले गर्दा यहाँको शिक्षामा सुधार हुँदैछ। स्वास्थ्य हाम्रो ठुलो धन हो भन्ने कुरा विद्यार्थीलाई बुझाउन शिक्षकहरूको प्रत्यक्ष निगरानीमा यहाँ पौष्टिकता, स्वास्थ्य र सरसफाइका क्रियाकलापहरू हुने गरेका छन्।
महिनाको एकपटक हामीले विद्यार्थीको तौल लिने पनि गरेका छौँ। कुन विद्यार्थीको स्वास्थ्य अवस्था कस्तो छ, एक महिना अगाडि कस्तो थियो र अब त्यो महिनाभरिमा के प्रभाव पर्यो, घट्यो बढ्यो वा त्यही स्थिर छ, त्यो पनि हामीले सञ्चालन गर्ने गरेका छौँ। त्यस्तै प्राथमिक उपचार बाकस हामीसँगै छ। सानातिना चोटपटक, रुगाखोकी, घाउ खटिराको उपचार हामीले यो स्वास्थ्य समिति, स्वास्थ्य पोषण समिति भनेर गठन गरेका छौँ। त्यसमार्फत हामीले त्यो क्रियाकलाप सञ्चालन गरेका छौँ। अनि विद्यार्थीले ब्रस मञ्जन गर्ने गरेका छन्। अनि हप्ताको एकपटक शुक्रबारी कार्यक्रममा केही समय 15 मिनटको समय दिएर प्रत्येक विद्यार्थीले आफ्नो नङ आफै काटेर आफ्नो क्रियाकलाप सञ्चालन गर्छन् र बालकक्षालाई हाम्रो इसिडी सहयोगी कार्यकर्ता, बाल कक्षा सहयोगी कार्यकर्ता मनपुरा रोकाएले अब साना बच्चाको आफै नङ काटेर हप्ताको एकपल्ट सफाइ गर्ने गरिएको छ।
कालीकोटमा महिला साक्षरता दर बढ्दो क्रममा छ। यहाँका अभिभावकहरूमा छोरीलाई पढाउनु पर्छ भन्ने भावना दिन प्रतिदिन बलियो हुँदै आइरहेको छ। गरिबी, चेतनाको कमी र बालविवाह जस्ता समस्याले गर्दा बालिकाहरूले बिचैमा पढाइ छाड्ने प्रवृत्ति अहिले पनि एउटा जल्दो बल्दो चुनौतीका रूपमा रहेको छ। यसलाई नियन्त्रण गर्न विभिन्न क्षेत्रबाट प्रयास भइरहेका छन्। यसमा महिला शिक्षकहरूको क्रियाशीलता पनि उल्लेखनीय छ।
महिला शिक्षालाई अहिले योभन्दा अगाडि त्यति समग्र सबै रूपमा त्यति सहुलियत दिए जस्तो लाग्थेन, तर अहिले चाहिँ पहिलाको तुलनामा छोरीहरूले पनि पढ्नुपर्छ अनि महिलाहरू पनि पढेपछि सक्षम हुन्छन् भन्ने चाहिँ अब भइरहेको छ। अब पहिलाको तुलनामा महिलाहरूले पनि अब ठुल्ठुलो पोस्टमा जागिर खाइराख्नु भएको छ। यो विकट र दुर्गममा हुनाले तराईतिरको जस्तो यहाँ त्यति शिक्षित महिलाहरू पाइन्थेनन्, अहिले चाहिँ छन्। अहिले चाहिँ राम्रै मान्नुपर्छ, यो विकास हुँदैछ क्रमिक रूपमा। र यसमा पनि अझ महिलाहरूलाई शिक्षित बनाउनुको लागि त अब सबभन्दा पहिला त व्यक्ति स्वयं पनि हुनुपर्छ, व्यक्ति स्वयं नै अगाडि जानुपर्छ जस्तो लाग्छ। त्यसपछि घर परिवार, समाज, त्यसपछि अब जिल्लाका शिक्षासँग सरोकार राख्ने सङ्घ संस्थाहरू, व्यक्तिहरू सबैबाट सपोर्ट र सहयोग भयो भने गर्न सकिन्छ।
शिक्षामा जनसहभागिता बढाउन र स्थानीय समुदायलाई जिम्मेवारी लिन प्रेरित गरेपछि आफ्ना बालबालिकाहरूको शिक्षाप्रति अभिभावकहरू अहिले सचेत हुँदैछन्।
विद्यालयप्रति त जनताको त एकदम राम्रो पक्ष छ। कतिपय काम गरिराखेका छन्, किनभने निःशुल्क के भने भवनहरू बनाइराखेका छन् किनभने जनताहरूले। अनि सरकारी कार्यालयबाट कुनै बजेट गए पनि त्यसको 50% आफ्नो लगानी गरेर आइमाई केटाकेटी सब लागेर भवन बनाएर त्यसमा आफ्नो श्रमदान गरेर विद्यालय बनाउनलाई पनि उनले कोसिस गरिराखेका छन्। आफ्ना छोराछोरीहरू पढाउनलाई दैनिक रात दिन उनले चिन्तित भएर विद्यार्थीहरूलाई पठन पाठनको वातावरण राम्रो तुल्याइराखेका छन्।
खेलकुदमा जिल्लाभरि अपेक्षा अनुसार प्रगति गर्न नसकिए पनि विद्यालयहरूले आफ्नो स्रोत, खेल मैदान र परिस्थिति अनुकूल आफ्ना विद्यार्थीहरूलाई यसमा सरिक गराइरहेका छन्। प्रत्येक वर्ष हुने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा विद्यार्थीहरूको उत्साहपूर्ण सहभागिता हुने गरेको छ। त्यसमा यहाँका राष्ट्रिय र क्षेत्रीय खेलाडीहरूको अहम भूमिका रहेको हुन्छ। विभिन्न प्रतिकूलतासँग लड्दै प्रतिभावान खेलाडी उत्पादन गर्न यहाँ धेरै प्रयास गरिएका छन्।
खेलकुदहरू पनि बाल भाइ बहिनीहरूले आफै सञ्चालन गर्ने, त्यसका नियमहरू, रेफ्रीहरू, हरेक कुराहरू भाइ बहिनीहरूले आफै गर्ने गरेका छन्। त्यस कारणले यो विद्यालय फरक छ र समग्र जिल्लाहरूमा पनि अहिले राज्यले शुक्रबारको दिन 4 बजेसम्मै अतिरिक्त क्रियाकलापको लागि छुट्याएको छ र 4 बजेसम्म टिफिन पछिको टाइम भनेको अतिरिक्त क्रियाकलापको छ। त्यो हाम्रो जिल्लाहरूमा पूर्ण रूपमा भइसकेको छैन। यसका जुन व्यवधानहरू पनि छन्। भौगोलिक विकटताको हिसाबले गर्दाखेरि कुनै ठाउँमा फिल्डहरू छैन, त्यसले गर्दाखेरि अतिरिक्त क्रियाकलाप गर्न सकिएको छैन। जस्तै फिल्डतर्फका क्रियाकलापहरू कमी आएको छ र यस समग्रमा यस विद्यालयमा पनि हामीले सोचे जति नभए पनि यो कालिका बाल क्लबका भाइ बहिनीहरूले राम्रोसँग जुन कि अतिरिक्त क्रियाकलाप गरेका छन्।
विद्यार्थीहरूको चौतर्फी विकासका लागि उनीहरूलाई किताबी अध्ययन बाहेक अतिरिक्त क्रियाकलापमा समेत संलग्न गराउने गरिएको छ। भौगोलिक रूपले विकटता भोग्दै विकासका लागि राज्यका आँखामा नपरेर पनि कालीकोटले शिक्षामा उल्लेखनीय प्रगति गरेको छ। अन्य विकसित जिल्लाको दाँजोमा पुग्ने गरी यहाँ उच्च स्तरको जनशक्ति उत्पादन भएको छ।
2034 सालदेखि अहिले 2072 सालसम्मको हिसाबमा कालीकोटमा शैक्षिक स्तरमा यो विद्यालय स्थापनाको रूपमा हेर्दाखेरि निकै भएको देखिन्छ। यसै गरी पढाइ लेखाइको शैक्षिक गुणस्तरको कुरालाई हेर्ने हो भने कालीकोट जिल्लाबाटै उत्पादन भएका तमाम हाम्रा यहाँका चाहिँ नागरिकहरूले राम्रो सुविधा उपलब्ध गरेको पाएको हामीले महसुस गरेका छौँ। जबकि श्री कालिका उच्च माध्यमिक विद्यालय गेला उत्पादित हाम्रा साथीहरू जिल्ला शिक्षा अधिकारी हुनुभएको छ। शाखा अधिकृतको रूपमा म छु, विद्यालय निरीक्षकको रूपमा साथीहरू हुनुहुन्छ। सोही विद्यालयबाटै उपसचिवमा निकाल्ने प्रथम व्यक्ति गोर्खाबहादुर साई नै हुनुहुन्छ, गेल्ना गाविस वडा नम्बर 6 कुनीमा बस्ने। यसै गरिकन यहाँ चाहिँ इन्जिनियरहरू उत्पादन भएका छन्, डाक्टरहरू उत्पादन भएका छन्। यहाँ विद्यालयमा सामुदायिक विद्यालयमा पढ्ने गरेका यहाँका चाहिँ विद्यार्थीहरू, जसले गर्दा माथिल्लो उच्च शिक्षामा पनि यहाँको पहुँच पुगेको छ। कालिकोट जिल्ला विगत समयमा यहाँ चाहिँ सबैभन्दा ठगिएको भनेको भौगोलिक विकटताले हो। राज्यले पनि ठगेको ठाउँ हो यो, हामीले भन्न त नमिल्ला, तैपनि यो चाहिँ ठगिएको ठाउँ हो। यसले गर्दा अब अहिले यातायातको पहुँच पुगिसकेपछि कर्णाली अञ्चल, कालिकोट जिल्ला चाहिँ कर्णाली अञ्चलको यातायातको हिसाबमा द्वारको रूपमा रहेको छ, ढोकाको रूपमा रहेको छ। यसले गर्दाखेरि कर्णाली अञ्चलको सिङ्गो विकास निर्माणका साधनहरू, स्रोतहरू यो कालिकोट जिल्ला हुँदै जाने गर्दछन्। यसले गर्दाखेरि यहाँ धेरै कुरामा सहज पुग्ने भएको छ। यो यातायातले शैक्षिक गुणस्तरमा थप टेवा पुगेको हामीले पाएका छौँ।
जिल्लाबाट निरक्षरता उन्मूलन गर्न गाउँ विकास समितिहरूलाई साक्षर घोषित गर्ने कार्यक्रम अभियानका रूपमा अघि बढाइएको छ। बाल विवाहबाट बालबालिकाको पढाइ बिग्रिने र खास गरी बालिकाको भविष्य अन्यल हुने हुँदा कालिकोटमा तीव्र रूपमा भइरहेको बालविवाह मुक्त क्षेत्र घोषणा कार्यक्रममा सरोकारवालाहरूसँग हातेमालो भइरहेको छ।
आजका दिनबाट हामी डाहा गाविस स्तर आमा बुबा, दाजुभाइ दिदीबहिनी, राजनीतिक दल, नागरिक मञ्च, शिक्षक तथा सम्पूर्ण बुद्धिजीवीहरूले 18 वर्ष मुनिका कोही कसैले पनि बालबालिकाको विवाह गर्ने छैनौँ।
कार्यक्षेत्रमा जनशक्तिको खटन, राजनीतिक एवं सामाजिक एकता र सर्वसाधारणमा आएको शैक्षिक जागरणबाट कालिकोटको शिक्षाले गति लिँदैछ। यसका लागि विकास साझेदारहरूको पनि महत्त्वपूर्ण योगदान रहेको छ।
यस जिल्लामा विभिन्न सङ्घ संस्थाहरूले, एनजिओ आइएनजिओहरूले पनि शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्दै आउनु भएको छ। हामीले मूल्याङ्कन गरेसम्म उहाँहरूले बडो उत्सुकता साथ कुन गाउँमा कस्तो शिक्षा दिँदाखेरि उपयुक्त होला भन्ने हिसाबले उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुभएको छ। त्यस्ता संस्थाहरूमा UNICEF, किड्याक Nepal, save the children, भिडिसेफ जस्ता संस्थाहरू यहाँ क्रियाशील छन्। हुन त वास्तवमा कर्णाली अञ्चल नेपालकै दुर्गम जिल्ला मानिएका जिल्लाहरू हुन् र त्यसमा यो कालिकोट जिल्लालाई मैले अवलोकन गर्दाखेरि भिर पाखा कन्दाराहरू नदी नालाले घेरिएको छ। एक गाउँबाट अर्को गाउँमा जान निकै कठिनाई छ। यस कारणले पनि यहाँको शिक्षाको विकास चाहेअनुसार गर्न यहाँका समुदाय समाजलाई बडो अप्ठ्यारो भइराखेको छ। तथापि उहाँहरू बडो परिश्रमका साथ शिक्षाको विकास अगाडि बढाउँदै हुनुहुन्छ। कर्णाली अञ्चल आफैमा नेपालको सबैभन्दा भौगोलिक विकटता भएको जिल्ला हो। यहाँ डाँडा काँडा खोला नालाले गर्दाखेरि एक गाउँबाट अर्को गाउँमा जान पनि गाह्रो छ। तसर्थ विद्यार्थी भाइबहिनीहरूलाई कतिपय ठाउँमा विद्यालयमा पुग्न पनि अप्ठ्यारो परिस्थिति हामीले पाइराखेका छौँ। यति हुँदाहुँदै पनि यहाँका भाइबहिनीहरू पढ्न उत्साहित छन्, यहाँका शिक्षकहरू पढाउन उत्साहित छन्। कतिपय विद्यालयहरूमा भौतिक अवस्था कमजोरी छ, विद्यालय भवन कमी छन्, फर्निचरहरू कमी छ, अब व्हाइट बोर्ड ब्ल्याक बोर्डहरूको पनि कमी नै छ। तथापि यहाँ शिक्षक मित्रहरूले आफ्नो अध्यापन कार्यलाई सक्दो प्रयास गरेर गुणस्तरीय बनाउन प्रयास गरिराख्नु भएको छ। जिल्ला शिक्षा कार्यालयले निरीक्षण अनुगमन नियमित रूपमा गरिराखेको अवस्था छ। त्यति हुँदाहुँदै पनि केही शिक्षक मित्रहरूले निरन्तर विद्यार्थी मूल्याङ्कन नगरेको अथवा त्यसमा कमी कमजोरी गरेको हामीले पत्ता लगाउनु परेको अवस्था छ। उहाँहरूलाई हामीले सुझाव सल्लाह दिइरहेका छौँ र हामीलाई लाग्छ त्यस्ता किसिमका क्रियाकलापहरू छुटफुट भएका छन् भने उहाँहरू आगामी दिनहरूमा त्यसलाई सुधारेर जानुहुनेछ। जिल्ला शिक्षा कार्यालयले त्यो उहाँहरूलाई निर्देशन गरिसकेको अवस्था पनि छ। तसर्थ यहाँको शैक्षिक स्तर उकासिएर जाने, वृद्धि भएर जाने अवस्था मैले देखिरहेको छु।
निरक्षरताका कारण पछाडि परेको कालीकोटलाई पूर्ण शिक्षित पारी विकसित र समृद्ध तुल्याउन शिक्षा क्षेत्रबाट सकेसम्मको प्रयास भइरहेको छ। धेरै समस्या र बाधाहरूमाझ कालीकोटको शैक्षिक यात्रा अनवरत चलिरहेको छ।